डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब अस्ति हामीले कुरा गरेका थियौँ नि, first they ignore you, then they laugh at you, then they attack you and you will win भनेर महात्मा गान्धीले भनेको भनेर हामीले कुरा गरेका थियौँ। हर्क साम्पाङको केसलाई त्यसमा रिलेट गरेका थियौँ होइन। अनि यत्रो समय भयो हामी धरान गएर आएदेखि ननस्टप होइन हर्क साम्पाङले गरेका राम्रो कामको बारेमा प्रचार गरे हो। भोट दिनुहोस् है, कसैलाई हामीले कन्भिन्स गर्न खोज्या नि होइन, कसैलाई बाध्य पार्न खोज्या पनि होइन। अहिले आएर चाहिँ मान्छेहरूले फोन गरेर अश्लील कुरा गर्ने, धम्क्याउने, गाली गर्ने पो गर्न थाले मलाई त। राति राति फोन गरेर
तपाईँलाई नै? अब त्यो त तलबी गालीवालाहरू होला नि त, जसको खायो त्यसको त अनिखेर त्यहाँबाट गाली गर्ने।
होइन, हिजो त सुन्नै नसक्ने छाडा शब्द पो बोलेर फोन राख्यो त एउटाले।
होइन, अब बिचराहरू चुनावको रोनक छ यतिखेर चाहिँ सबै गालीहरूलाई प्रसादको रूपमा ग्रहण गर्नुपर्छ क्या।
होइन, एक सिट जित्दैनन्, एक सिट जित्दैनन् हर्क साम्पाङले भन्छन् होइन। अनिखेरि अब हामीलाई किन थर्काउनु, उनीहरूले त्यसै भन्छन्।
होइन, ठिकै छ। ऊ चाहिँ अब एक सिट जित्दैनन् भन्दाखेरि चाहिँ अब कुन सिट भनेको के भनेको त अब त्योदेखि मतलब हामीलाई हुँदैन होइन। त्यहाँको मतदाताले भोट हाल्ने हो, तपाईँ हामीले गएर भोट हाल्ने होइन। हामीले यहाँ हाल्ने भोट हो, हामीले यहाँ हाल्ने भोट भनेको अर्कोसम्मको त धरानमा छन् होइन। अब त्यो जुन मान्छे हो नि त, जस्तै मैले अहिले के भन्दैछु भने नि, चार पाँचवटा कुरा भन्छु क्या। त्यही तपाईँलाई गाली गर्ने मान्छेले पाँचवटा कुरा चाहिँ आँखा चिम्लेर सम्झिन म अनुरोध गर्छु क्या उसलाई। सबभन्दा पहिले देश बेचुवाहरूमा को को पर्छन् लिस्टमा, अथवा उसले भन्छ एक सिट जित्दैन भन्ने मान्छेभित्र देश बेचुवा छन् कि छैन पहिले त्यो हेर्न भन्नुहोस् है। विदेशीसँग पैसा लिएर चन्दा लिएर मासु भात खुवाउने ग्रुपहरू होइन भन्नु न, विदेशी एम्बेसडरहरूसँग भेटघाट गरेर विदेशीको इच्छामा अगाडि बढ्ने, जस्तै मुकुल ढकालले एकपल्ट भनेको थियो नि त, नेपाललाई भुटानी मोडमा लग्न हामीले सहयोग गऱ्यो भने हामीले प्रधानमन्त्री पनि बनाइदिन सक्छ भनेर कुन चाहिँले भनेको भनेर कुरा आइरहेको थियो। यस्तो कुराहरू उहाँले सुन्नुभएको छ कि छैन नम्बर होइन। दोस्रो नम्बर, तेस्रो नम्बर भ्रष्टाचार, उम्नी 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 यति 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 गिरिबन्धु गिरिबन्धु भनेर अथवा नक्कली भुटानी शरणार्थीहरू भन्ने केस अथवा अरू अरू कति केस छ, ती केसहरूमा उहाँले भनेको मान्छे परेको छ कि छैन भन्ने कुरा आउँछ क्या। 50 लाखभन्दा बढी सहकारी पीडितहरूलाई अप्ठ्यारोमा पारिदिने काण्डमा उहाँले भन्ने मान्छे परेको छ कि छैन भन्ने कुरा आउँछ क्या होइन। अब त्यसो भएपछि सबै हेर्दाखेरि के हुन्छ भने आफ्नै भिजन बोकेर हिँड्ने मान्छे उहाँले भनेको मान्छेमा परेको छ कि छैन भन्छ कि आफ्नो एउटा भिजन हुनुपर्छ नि त। जस्तै एउटा इक्जाम्पल दिउँ, हर्क साम्पाङजीले चाहिँ प्रकृति संस्कृति प्रविधिको समायोजनबाट जीवन चल्छ, जीवन हुन्छ भनेको छ नि त होइन। त्यसको इक्जाम्पल हो, तपाईँ हामी जाँदा दिनुभयो, हामी त अस्ति एकाडेमिक छलफलमै गएको थियो नि त। तपाईँको मैले उहाँलाई सोधेको तपाईँको क्वेसन त्यही हुन्थ्यो। मैले के सोधेँ, तपाईँले भनेको प्रकृति संस्कृति र प्रविधिभित्र यो पाइप तानेर ल्याएको खानेपानीमा प्रकृति के हो, संस्कृति के हो, प्रविधि के हो भनेर सोधेँ नि मैले। बेसार फ्याक्ट्री तपाईँले स्थापना गर्नुभयो, त्यसमा प्रकृति के हो, संस्कृति के हो, प्रविधि के हो भनेर सोधेँ होइन मैले। वृक्षारोपण गर्नुभयो, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि भनेर के हो सोधेको छैन। हर्क साम्पाङले बनाएको भन्ने हर्क साम्पाङको नेतृत्वमा सबै श्रमदाताहरूले बनाएको, सामूहिक रूपमा बनाएको त्यो जुन श्रम त्यो पार्क छ नि, श्रम संस्कृति पार्क होस् अथवा ज्येष्ठ नागरिक पार्क होस् अथवा दिदीबहिनी पार्क होस् होइन, धेरै खालको पार्कहरू त्यहाँ थियो नि त। ती सबैमा प्रकृति के, संस्कृति के र प्रविधि के भनेर मैले सोधिएर सबै रेकर्ड गरेर ल्याएर अहिले मैले टाइप गरेर त किताबमा हालिसकेको छु। हेर्नुहोस्, उहाँले भनेको उहाँको यति गते फागुन 7 गते उहाँसँग गरेको अन्तर्वार्ता भनेर मैले त्यसलाई हालिसकेको छु। अब हामीले गल्ती के गर्नु त्यसो भए त? अब तपाईँले हेर्नु भने यी सबै कुरा हेऱ्यो भने नेपाली नागरिक साँच्चै तपाईँको मिडिया मार्फत
जस्तो उनको जस्तो अहिलेसम्म पनि उनको पार्टीको प्रचार चाहिँ हामीले गरेका छैनौँ नि त। उनको पार्टीको म्यानिफेस्टो यो
कुनै पार्टीको प्रचार गरेको हामीले माटो भनेर कहिले भनेकै छैन।
त्यो व्यक्तिको प्रचार, त्यो व्यक्तिले चाहिँ यस्तो राम्रो यस्तो राम्रो काम गरेका छन् व्यक्तिले, धरानमा यस्तो यस्तो गरेछन् भनेर उनले गरेको कामको र उनले गरेका उनका राम्रा विचारहरूको मात्रै हामीले प्रशंसा गरेका त हो नि।
एकाडेमिक कुरा मात्रै गरिरहेछौँ,
कुनै पार्टीको
मलाई चाहिँ फोन गर्दैन नि त फेरि त्यस्तो मान्छेले त।
गर्न सक्छन् सर, अब गर्न सक्छन्, त्यही भएर तपाईँलाई पनि अप्ठ्यारोमा पार्छु कि भन्ने डर पो लाग्न थाल्यो मलाई।
होइन, त्यस्तो अब त्यो त पेसेवर मान्छेहरू हो नि त होइन।
अब पेसेवर मान्छे त मलाई कस्तो हाँस उठ्छ नि, पेसेवर मान्छे ड्युटी उसको त्यो पनि श्रम हो क्या। त्यति गाली गरे बाबत केही पैसा पाउँछ भने मलाई 50वटा गाली गर्नु, 100वटा गर्नु पऱ्यो, तर त्यसको बाद कति पाउनुहुन्छ त्यो तपाईँले पाउनुहोस् होइन, त्यस्तो कुरा हो नि त। अब यहाँ के छ भनेदेखि कतिपय कुराहरू मै पञ्चायतकालमा पनि थुना परेको मान्छे हो होइन, पञ्चायतबाट कति पीडित छ हाम्रो परिवार भने त मलाई थाहा छ नि त होइन र। तर त्यो पनि राज संस्था फर्किन सक्ने 101 कारणहरू पुस्तक पनि मैले लेखिदिएँ। फेरि हामीले बायसनेस लिनु हुँदैन क्या। स्थानीय सरकारको लागि बिपीवाद भन्ने पुस्तक मैले लेखिदिएँ होइन, सबै सकिसक्यो हेर्नुहोस् है त। किनभनेदेखि बिपीले स्थानीय विकासको लागि के भने विभिन्न समय भनेको कुराहरू कलेक्सन गरेर लेखिदिए कति राम्रो भयो त्यो हेर्नुहोस् है त। काङ्ग्रेस मान्छेले कति रुचाए अथवा गाउँपालिका नगरपालिकाका मेयरहरूले कति रुचाए होइन। अब तपाईँलाई अर्को कुरा बताउँछु, मैले नै नेपाली समाजवाद भन्ने लेख्यो नि त, नेपालको संविधानमा समाजवाद उन्मुख भनेकोले प्रदीप गिरीसँग उहाँसँग 3 वर्ष बस्दाखेरि उहाँलाई लु न हौ यो समाजवादको बारेमा अलिक किताब लेख्नु पऱ्यो अथवा यो रिसर्च गरेर सिद्धान्त बनाउनु पऱ्यो भनेर हुटुटी लगाएको गर्थेँ। तर उहाँले के गर्नु भने विश्वको समाजवादको बारेमा मलाई भनिदिनु भयो, तर नेपालको समाजवाद चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ फेरि त्यहाँ गएर बिचमा रोक्नु भयो। त्यो अभिमन्युको पारा भयो क्या, के जान सिक्यो फर्किन सिकेन नि त। अनि त्यसपछि मैले के गरेँ भनेदेखि आधारभूत आवश्यकताहरू जुन छ नि, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भनेर प्रदीप दाइसँग पनि कुरा कुनै पार्ट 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 कुरा गरेको थिएँ। एक दिन हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, प्रदीप दाइसँग घुम्दाखेरिको रिसर्चै गर्ने क्रममा बिहान बिहान मर्निङ वाकमा गएको दाइसँग गाउँ बुझ्नु पऱ्यो नि त भने, किन पहिले यी अवलोकन जसरी हामी सर्वसंस्कृति पार्कमा बिहान बिहान 5 बजे पनि पुग्यौँ, 4:30 बजे 5 बजे, दिउँसो पनि गएको थियौँ होइन, छुट्टीको दिन पनि गयौँ, अथवा बिदाको के पढाइ हुने दिन पनि कतिको आउँछ भने हेर्न गयो नि त त्यो। किनकि सबैतिर हेरेपछि के छ भने अवलोकन गर्ने स्टाइलहरू फरक फरक हुन्छ नि त। त्यसअनुसार हामीले आफै अनुभूति गरेर हेर्नुहोस्, बिहान गएर सर्वसंस्कृति पार्कमा राखेको त्यो धाराको पानी खोलेर आँखा मुख धुयो नि त त्यहाँनिर त। त्यो त भिन्दै अब मैले दाबी गर्न पाएँ नि त, त्यहाँ गएर ढुङ्गा ज्येष्ठ नागरिक पार्कमा ढुङ्गा उठाउन गयो। त्यस्तै मैले परिदारसँग के गरेको छु, एउटा घटना सुनाउँछु। परिदारको आश्रम छ यो लाहानमा, बस्तीपुर भन्ने ठाउँमा, लाहान खोला पारी खुट्टी खोलाको पारिपट्टि गाउँ थियो, त्यो गाउँ असना भन्ने गाउँ हो त्यहाँतिर होइन। अनि दाइ र हामी, दाइ लट्ठी टेकेर हुन्थ्यो, म सँगसँगै गफ गर्दै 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 मर्निङ वाक गरेर गइरहेको थियौँ। जब गाउँमा पुगेपछि दाइलाई प्यास लागेको छ भने पानी खान मन लाग्यो, ए मलाई पानी खान मन लाग्यो, पानीको व्यवस्था गर त भन्नुभयो। यसो पलाक पुलेक गरेर एउटा घरमा त हुन्छ चापाकल, चापाकल थियो। अब त्यो मान्छे त बिहान बिहान उठेको हुँदैन नि त्यो त। अनि एउटा केटा चाहिँ 8-9 क्लासमा पढ्ने केटा चाहिँ उठेको रहेछ क्या, त्यो विद्यार्थी केटा कता बिहान जानु पर्थ्यो के थियो पढ्नलाई होइन। उठेको देखेँ नि, त्यो बाबालाई भने ए बाबु पानी खानले एउटा ग्लास ल्याइदेऊ न भने क्या मैले। अनि उसले एउटा अमुखरा ल्याइदियो भित्रबाट है, ल्याइदियो। अनि मैले त्यो किन मलाई के थाहा थियो, म त गाउँमा बसेको मान्छे, त्यो चापाकल चाहिँ एकैपल्ट चलायो भने पानी माथि पानी राम्रो हुँदैन, एक दुईपल्ट चलाएर हटाएपछि बाँकी राम्रो पानी आउँछ भनेपछि मैले घल्चाङ घल्चाङ त्यो चलाएपछि आवाज आयो, आएपछि घरपट्टि मान्छे उठे, घरपट्टि उठेर यसरी क्या यसरी होइन आँखा यसो मिच्दै मिच्दै उठे होइन, यसो प्रदीप गिरीलाई अगाडि उभिएको देखेपछि झसङ्ग भयो त, यति ठुलो मान्छे सोचेको। अनि मनेर आएर कानमा खुसुको त्यही पनि हो कि किन यति ठुलो मान्छे कहाँबाट यहाँ आउँछ, सपना हो कि विपना भन्ने भयो होला उसलाई। उसले के भन्नु भनेदेखि मलाई प्रदीप गिरीजी हो उहाँ भनेर सोध्यो क्या मलाई कानमा आएर खुसुक्क। मैले हो भनेपछि उसले गएर किन मालिक भनेर यसरी के मालिक हाम्रो बेटाको जागिर लगाइदियो भने क्या उसले। हेर्नुहोस् है, बेटालाई छोरालाई जागिर लगाइदिनुहोस् भने होइन, पानी खानुभयो, को केहरू सोध्नुभयो हेर्नुभयो, त्यहाँबाट हामी हिँड्यौँ। अनि मैले भने दाइ हेर्नुहोस् त आजको प्र्याक्टिकल कसरी हाम्रो प्रयोगात्मक रूपमै देखियो, प्रत्येक घरको परिवारलाई एउटा जागिर चाहिएको छ, नेपाली परिवारलाई प्रत्येकलाई जागिर चाहिएको छ, प्रत्येक घरलाई। यसको एउटा नमुना भयो। र उनीहरूलाई के थाहा छ भनेदेखि नेपालको कस्तो बनाइदिइसकेको छ, नेताले मात्रै जागिर लाउन सक्छ भन्ने थाहा छ क्या उनीहरूलाई। नत्र लोकसेवा दिन जान्नुपर्छ नि त, लोकसेवा पास गरेर गर्छु भने गाउँको मान्छेलाई विश्वासै नभएको अवस्था छ नि त, त्यो कसरी चेन्ज गर्ने त? अब नेताले नै जागिर लगाइदिन्छ भनेर पर्खेर बस्नु हो भने त अनि लोकसेवा कहिले पास गरिन्छ? अनि पढ्नु पऱ्यो नि त होइन पहिले त होइन। अनि त्यसो भएपछि के भयो भने त्यो प्रत्येक घरमा जागिरको आवश्यकता छ र प्रत्येकलाई के विश्वास छ भनेदेखि नेताले जागिर लगाइदिन्छ, त्यो त समाजवाद होइन होइन। अब त्यसलाई कसरी चिर्ने दाइ भनेर ठिक भनिस् भन्नुहुन्थ्यो क्या। म त्यसरी क्रिएटिभ ढङ्गले सोच्थेँ, सोच्दा सोच्दै सोच्दा सोच्दै हर्कजीको किताब लेख्न किन म आएँ भन्दाखेरि हर्कवाद भने उनले ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर कुरा उठाइदिएँ नि म यो पहिले हेर्नु फेरि। अनि त्यो एउटा टिभी 2 वर्ष अगाडि उहाँले पार्टी पनि खोल्नु भएको थिएन, उहाँ मेयर मात्रै हुन्थ्यो काठमाडौँमा, त्यो हार्दिक होटलमा भेट भयो। अनि तपाईँले गरेको उहाँले गरेको क्रियाको डिस्कसमा छलफल भयो हाम्रो, त्यो भिडियोमै आइरहेछ। त्यतिखेर मैले उहाँलाई भनेको थिएँ तपाईँको हर्कवाद बन्न सक्छ है, किन प्रदीप गिरीसँग त सङ्गत गरेँ उहाँले बिचरा उहाँ त अब उहाँको के अरे स्वर्गवास भइसक्नुभयो, नत्र उहाँले पनि बनाउनुहुन्थ्यो होला। तर उहाँले अब नसकेपछि यसो हेरेँ, अब यो हर्कजीको जुन जुनुन छ नि, प्रयोगात्मक अभ्यास गर्दै गर्नुहुन्छ नि, जस्तै के छ तपाईँले हेर्नुभयो भने प्रयोगात्मक अभ्यास त गर्न खोजेको गगन थापाले पनि हो, कुरुले खेती गरेका थिए, बाख्रा पालन गर्न लगाएका थिए भन्नु पऱ्यो।
बाख्रा पालन नि होइन,
मासुको
ए आफैले चाहिँ बाख्रा पालन गरे होइन?
होइन, आफ्नो टिमले गरेको, उसले आफ्नो नाममा लिएको होइन नि त,
होइन, उनी आफूले चाहिँ गरे होइन र?
आफूले गरे होइन,
ए त्यो प्याक्टको
कुरुले खेती चाहिँ उसले गरेको भनेको थिएन होइन, प्याक्टमा उसले गर्न खोजेका थिए, तर त्यो छनौट कमिटीमा उनी परेपछि आचार संहिता लाग्छ भनेर भन्नु एउटा नैतिकता हुन्छ नि त, त्यसैले आफ्नो नामबाट लिएनन्, तर आफ्नो साथीहरू हुन्छ नि टिमले तिमीहरूले गर नि त, प्रयोग गर भनेर दिनुभयो हो। नुवाकोटतिर राखेको थियो, तिनीहरूले पनि अब त्यो देखाउँदा चाहिँ बाहिर मान्छेले तिनीहरूले गगन थापालाई बदनाम गरे, कसको भन्दा गगन थापा, गगन दाईको भन्थे, उनीहरूले प्रचार गर्न थाले। हुन चाहिँ पैसा आफूले आफ्नो नाउँमा निकाले, पैसा कसलाई के दिए कति ल्यायो त्यो भनेको त्यहाँ रिसर्च गरेर फेला पर्छ। म त के भन्छ, त्यो नुवाकोटको त्यो बाख्रा फार्म मात्रै होइन कि देशभरिकै अनुदान लिने बाख्रा फार्म खोज्ने हो भने कुनै पनि सफल भएको एउटा पनि देख्नुहुन्न।
अहिले हर्क साम्पाङको विरोध गर्दा भए कति मान्छे खुसी हुन्थ्यो होला नि क्या होइन?
अब
अनि मैले यसो सोचेँ, सुन्नु, मैले यसो सोचेँ क्या, अब मैले बाँकी छ तपाईँको प्लिज।
होइन, त्यो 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 अनि मैले भनेको त्यही त, त्यसो भएकोले हर्क साम्पाङले गरेका क्रियाकलापहरूले एउटा थ्योरी बन्छ, एउटा वाद बन्छ, जुन नेपाली माटो सुहाउँदो हुन्छ, नेपाली कल्चर, नेपाललाई पहिचानसहित नेपाललाई बचाउने काम हुन्छ भने त्यसलाई हामीले किन एकाडेमिक सहयोग नगरौँ भनेर म चाहिँ पटक पटक उहाँसँग भेटेको अथवा पटक पटक उहाँको बारेमा कुरा गरेको। किनभनेदेखि हर्कवादको किन कुनै पनि वाद बन्नलाई छवटा फेज हुन्छ क्या, छवटा स्टेज हुन्छ। सुरुमा कुनै ठाउँमा समस्या हुनुपर्छ क्या, अनि त्यो समस्यालाई कसरी समाधान गर्ने आइडिया ल्याउनुपर्छ, अनि त्यो आइडियालाई प्रयोगमा ल्याउनुपर्छ, अनि त्यो प्रयोगमा ल्याइसकेपछि अनि त्यसको प्रचार अभियान गर्नुपर्छ। सफल भयो भने यिनले सबै आइडिया ल्याए, समस्या देखे खानेपानीको, अनि आइडिया ल्याए, त्यो आइडिया अनुसार उनले प्रयोग गरे, अब त्यसलाई उनी एउटा दस्तावेजीकरण गरेर प्रचारको अभियानमा छन्। प्रचार गर्ने के गर्नुपर्छ? पर्चा, पम्पलेट, पुस्तक पनि छाप्नुपर्छ र सङ्गठन विस्तार गर्नुपर्छ। अनि सङ्गठन मार्फत जब मान्छेहरू, देशभरिका मान्छे त्यसलाई एडप्ट गर्छन् अनि सत्तामा पुर्याउँछन् अथवा त्यो काम गर्ने ठाउँमा पुर्याउँछन्, उनीहरूले नीति पोलिसी र संविधानमा हालेर अनि त्यो एउटा बादमा पूर्णता पाउँछ। अहिले हामी पाँचौँ स्टेजमा प्रचार प्रसारको स्टेजमा छौँ, त्यो पूर्णता त्यसले पाइसकेको छैन, म त बारम्बार भन्दैछु। अब त्यो पूर्णता पाउनको लागि त यदि हो हर्कवादलाई पनि प्रयोग गरेर हेरौँ त भनेर नेपालका 3 करोड जनताले मध्ये भोटर्सहरू 1 करोड 20 लाख जति जनताले 50 लाखले मात्रै, सबैले पनि होइन, 40% जनताले ल नि त एउटा भोट यो हर्कवादको कार्यान्वयन गर्नको लागि हामीले दिउँ भनेर दिए भने उनी सत्तामा गयो भने र उनले त्यसलाई कार्यान्वयन गरेर संविधानमै अथवा नीति पोलिसीमै ल्याइदियो भने त शिक्षाको कस्तो राम्रो नीति छ, स्वास्थ्यको कति राम्रो नीति छ, विकासको कति राम्रो नीति छ, सहकार्यको कति राम्रो नीति छ, श्रम र श्रमदानको कुरा मार्फत कसरी जाने भन्ने कुराहरू छ। यो त पोजिटिभ कुराहरू छ, दर्जनौँ पोजिटिभ कुराहरू छ। पर्यावरणीय दृष्टिकोणले कसरी विकास गर्ने, दिगो विकास कसरी गर्ने, लागत प्रभावकारिता कसरी गर्ने भने उनको विकासमा संस्कृति पनि छ र मान्छेको आर्थिक स्थिति उन्नति गर्नु पनि छ। आफूले निर्यात गर्ने होइन, के अरे गर्ने, आयात गर्ने होइन, निर्यात गर्ने भने कुनै कुनै कुरा राष्ट्रमा उत्पादन हुन सक्ने कुरा, जस्तै अहिले मैले तपाईँलाई सन्तोला लिएर आएँ हेर्नुहोस्, त्यो सन्तोला कहाँको भने इन्डियाको भने मलाई बेच्ने मान्छेले होइन भन्नु न, सक्यो त भने त।
इन्डियाकै त हो नि त्यो, नेपालको त सक्यो अब।
अनि नेपालको पनि त फ्रिजमा के अरे कोल्ड स्टोरहरूमा राखेर अलिक धेरैसम्म उत्पादन गर्न लगाएर त उहाँहरू किन यहीँको बिक्री वितरण गरेर त भइहाल्यो। अहिले 200 रुपियाँ त्यसरी बिचरा 150 रुपियाँमा बेच्न आउँछन्, बिक्री हुँदैन, उहाँदेखि आउँछ जुम्लादेखि मान्छेहरू।
एक पालिका एक उद्योगको नीति चाहिँ हर्क साम्पाङले लिएका छन्। त्यो एक पालिकामा एउटा भ्यू टावर बनाउने पैसाले एक पालिकामा एउटा कोल्ड स्टोर राखिदिएको भए नि, बनाइदिएको भए नि, तपाईँले भने जस्तो त्यो स्याउ होस्, चाहे सुन्तला होस्, चाहे आँप होस्, तिनीहरू त गर्न मिल्थ्यो नि स्टोरेज।
मसँग त एउटा सप्तरीको सुन्नुहोस् है, सप्तरीमा म इतिहासको विद्यार्थी भएकोले जस्तो हनुमान नगर प्रकरणमा इन्डियनहरूले त्यो आजाद हिन्द भन्ने फौज थियो नि उनीहरूको, इन्डियनहरूले तालिम लिएको जङ्गलको ठाउँ हेर्न गइरहेको थिएँ बाइकमा, बाटोमा ठुल्ठुलो आँपको बगैँचा थियो है, आँप लटरम्म फलेको थियो, फेरि वाह आँपको संसारमा आएछ जस्तो लाग्यो। अनि त्यहाँ एउटा चाहिँ जग खनेको पक्की ठुलो जग चाहिँ बनाएको थियो क्या। अनि यो के हो, लोकल मान्छे मलाई लिएर गएर यो के हो भन्दा, सर यहाँ त यो त्यही तपाईँले भनेको जस्तो कोल्ड स्टोर बनाउनु आँप राख्यो भने किन पश्चिममा हुन्छ अरे, कोल्ड स्टोर बनाउनु यहाँको नगरपालिकाले गरिदिएको वडाको बजेट उसबाट ल्याएर 50 लाख बजेट हालेको छ, अनि 50 लाख बजेटमा के भएछ, जग मात्रै भयो। त्योभन्दा अगाडिको गाउँपालिकाको जो जिते त्यसले गर्यो, त्यसमा कसरी उजुरी हाल्दैछ भ्रष्टाचार भनेर अख्तियारमा परेछ। अब दोहोरा थप बजेट त्यसमा दिँदै दिँदै त्यत्तिकै त्यो हो खण्डहर भइसक्यो हेर्नुहोस् भन्ने अब यस्तो छ खण्डहर।
सक्यो।
तर त्यही समाधान सहितको गरेको भए, किनभनेदेखि हर्कबहादुरमा के छ भने नि सरकारी बजेट पछाडि पछाडि, नागरिक अगाडि अगाडि भनेको छ क्या, नागरिक अगाडि अगाडि, सरकारी पुस पछाडि पछाडि, नागरिकको अगुवाईमा गर्ने भनेको छ के। अब त्यो सिद्धान्तले हामीलाई के राम्रो गर्थ्यो हेर्नुहोस्। तर अब के गर्ने
सरकारी बजेटको मात्रै मुख नताक्ने भन्ने उनको नीति छ भनौँ न। जस्तो अस्ति झापामा पुल बनाए, त्यो समीर तामाङले भनेको कुरा पनि मलाई मन पर्यो क्या।
हो
अब हो यो दीर्घकालीन हुँदैन, त्यो हामीलाई पनि थाहा छ, तर जनतालाई कतिपय ठाउँमा इन्स्ट्यान्ट आवश्यकताहरू छन्। ती इन्स्ट्यान्ट आवश्यकताहरू पूर्ति गर्नको लागि जस्तो हर्क साम्पाङले कोकाको पानी तानेर ल्यायो नि, त्यो पानी तान्न चाहिँ अब बिहान एकजनाले भन्नुहुन्थ्यो कि त्यो कुनै पनि इन्जिनियरले चाहिँ त्यो सम्भावना देखेकै थिएनन् कि सर।
हो
जस्तो डिस्टेन्सको हिसाबले भन्ने हो भने त्यो विष्णुपादुका जुन ठाउँमा त्यो कोकाको मुहान छ नि, त्यो चाहिँ तपाईँको 20 किलोमिटर पनि छैन होला, 10 किलोमिटर पनि छैन कि स्ट्रेट लग्यो भने। तर हर्क साम्पाङले चाहिँ त्यसलाई यसरी मैले घुमाएर लिएर आएँ भने, उता बराह क्षेत्र नगरपालिका हुँदै तपाईँ त्यताबाट ल्याएँ भने चाहिँ यो चाहिँ सम्भावना छ भनेर उनले दिमागमा त्यो राखिरहेका रहेछन्। तपाईँ हामीलाई त्यहाँ बिसन लिम्बूले भन्नुभयो, उहाँले किनभने मेयर निर्वाचित भएको भोलिपल्ट चाहिँ उहाँ कोकाको मुहान हेर्न जानुभएको थियो।
हो, सुरुमा भोलिपल्ट गएको हामी भने भन्नुभयो।
उनले त त्यो भोट माग्दा माग्दै त्यो दिमागमा त्यो कुरा सोचिसकेका रहेछन् भनेर भन्नुहुन्थ्यो नि होइन। कति दूरदर्शी रहेछन् भन्ने कुरा पनि त्यसले देखाउँछ। अब त्यही कुराको लागि चाहिँ तपाईँको यदि सरकारी बजेट इन्जिनियरको चाहिँ तपाईँको मुख ताक्ने होइन, डिपिआर कुरेको भए त्यो हर्क साम्पाङको 3.5 वर्ष कार्यकालमा त्यो पुरा हुँदैन थियो नि त। तर अहिले त्यहाँको जनतालाई एटलिस्ट खुसी त बनाए, पानी त खुवाए नि। समस्या त्यहाँ हाम्रो अल्पकालीन समस्या थियो नि त, त्यसको दीर्घकालीन समस्या के अरे समाधान नआए पनि अल्पकालीन समाधान त आयो, इन्स्ट्यान्टली त जनताले राहत त पाए नि।
त्यही त, त्यही तपाईँलाई यो कुरा तपाईँलाई इक्जाम्पल दिन्छु।
अब अहिले हेर्नु न त्यहाँ धरानमा चाहिँ तपाईँको
जस्तै यहाँको के अरे ललितपुर महानगरीमा छ, यहाँको मेयरसँगबाट मैले कुराकानी गरेको थिएँ।
चिरीबाबु
चिरीबाबु कस्तो हेर्नुहोस् त, उहाँले के भन्नुभयो भने यो कानुन छ नि हाम्रो निर्माण गर्ने, त्यो कानुन नै चेन्ज नगरे भने त हामी त बर्बाद छौँ भनेर भन्नुहुन्थ्यो क्या।
अहिले गगनले त्यही त भनिरहेको छ नि, थोरै बालेन्द्र जस्तो रुखमा झुन्ड्याउने भनेको छन् र।
त्यही त हेर्नु त, कानुन चेन्ज गर्नु पऱ्यो नि बिचरा भने के भने कानुन नचेन्ज सरकारले डाइरेक्ट पठाइदियो, कानुन चेन्ज नभएर हेर्नु 2 वर्षदेखि बनाएको छैन, ऊ त्यतिकै टन्डङ्ग छुट्याइदिएछ, किन अधिकार छ उसलाई, अर्को पैसा लगाएर पठाउन छ। पैसा ठेकदारको पैसा पेस्की पाएको ठेकदारले जग्गामा लगानी गरेर अर्को साल त जग्गा डबलमा बेचेर अनि त्यहाँ काम पनि गर्ने भएपछि के हुन्छ, त्यही पैसालाई 4 ठाउँमा लगाएर ऊ धनी हुनु खोज्ने के। अब तर त्यो नगरपालिकाले आफै गर्दा तपाईँ हेर्नु न, तपाईँले मैले के उपभोक्ता समितिबाट गर्दाखेरि पिच बनाउनु पाइँदैन भन्छन्, अनि ढलान गरिदिन्छन्। यो किन गरेको त भन् त, उपभोक्ता समितिबाट गर्दा पिच गर्न नपाइने हो त भन्नु न। तर पिच गऱ्यो भने त फेरि ठेकेदारलाई मात्रै दिनुपर्छ अरे, अनि उपभोक्ता समितिबाट गर्ने हो भने चाहिँ ढलान गर्नुपर्छ अरे। ल हेर्नु त, ओहो। अनि त्यो हाउगुजीमा अख्तियार फेरि के भन्छ, त्यही कानुन देखाएर यहाँनिर अख्तियारले छुने, केले छुने, केले छुने भने यो त के भने कानुनको यति बोझ, बोर्डिङको विद्यार्थीहरूलाई धेरै किताब बोकेर कुहीँ कुहीँ बोकेर हिँडाएको जस्तै नेपालको विकास चाहनेहरूलाई भए नभए कानुन थोपर दिएर काम गर्नै दिएको छैन।
एउटा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ क्या, पिच रोडको बिचमा एउटा रुखको ठुटो छ, त्यो रुखको ठुटो हटाउन चाहिँ वनले दिएन अरे, वनले स्वीकृति नदिएको कारणले त्यो हटाउन पाइएन। अस्ति गगन थापाले पनि भने 40वटा कानुन हामीले परिमार्जन नगर्ने हो भने हाम्रो विकास निर्माणले गति लिन सक्दैन भनेका छन् होइन।
हो,
त्यो पो हो त भिजन भनेको। तर अब कहाँ भिजन भनेको रुखमा उल्टो के उँधो पारेर झुन्ड्याउने रे, अनि टुँडी खेलमा राखेर नाकको डाँडी भाँच्ने त भिजन होइन नि त।
त्यसको जवाब त होइन, त्यो बालेन्द्रको त्यसको जवाब त आइसक्यो, किनभने तिनले पनि बनाएका एकजना उम्मेदवार को रहेछन्, त्यो पनि उनले भनेअनुसार समयमा ठेकेदारपट्टा नगरेर ठेकेदारै रहेछन् के, अनि ठेकापट्टा नगरेर कारवाहीको पर्नुपर्ने मान्छे हो भनेपछि त्यहाँको चिनेको मान्छे भने त उसले पनि त्यो रोड बन्न नबनाएको धेरै भयो।
ए अनि ठेकेदारले पनि के गरोस् भनेको सर, म त ठेकेदारलाई पनि खासै दोष दिन मिल्दैन क्या। 6-6 महिनामा मन्त्री चेन्ज हुन्छन्, मन्त्री आएपछि कमिसन बुझाउनुपर्छ। कतिपय ठेकेदार त तपाईँको ब्याङ्कको ऋणमा डुबेर बसेका छन्, कतिपय चाहिँ मालामाल भएका छन्।
मैले एक दुईजना ठेकेदार चिनेको छु, उनीहरूको त्यो अब त्यो माथिको लिङ्क नभएपछि नि, जसको लिङ्क छ उनीहरूले के के गरेर कागजपत्र मिलाएर फेरि महँगी बढ्यो भनेर बढाएर खाइहाल्ने, जसको लिङ्क छैन उसको महँगी बढेपछि बनाउनु त पऱ्यो, महँगी बढ्यो। अब बनाउनु पर्दाखेरि के भने त्यो त्यहाँको पैसाले नपुगेर घर बेचेर आफू डेरामा सरेर पनि बनाएको मान्छे पनि मैले ठेकेदार देखेको छु। मेरो त यस्तो बिजोग भयो भनेर उनीहरूको डेरामा किन अब अर्कोपल्ट कुनै काम पायो भने गरौँला, अब अहिले त के गर्नु त, रिपुटेसन त बचाउनु पऱ्यो भनेर किन त्यो गर्ने। त्यसरी मान्छे ऊ घर बेच्नलाई बाध्य बनाएर पनि यहाँनिर ठेक्कापट्टा गराउँछन्। काहीँनिर चाहिँ काहीँ चाहिँ के गर्छ भनेदेखि माथिको सोर्स भयो भने अब के हुन्छ भने त्यो यसो क्या, प्रचण्डको ठेकेदार को, केपी ओलीको ठेकेदार को, शेरबहादुर देउवाको ठेकेदार को भन्ने चिनिसकेपछि त्यो एउटा के हुँदो रहेछ भने त्यसले गर्दा मिलाइजुलाई घ्वाप्प पार्ने खालको टिम छ क्या यहाँनिर। त्यही भएर मैले कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेर गलत भएको छ। हाम्रो उसले भन्छ नि त, हर्क साम्पाङले अस्ति भनेको मलाई खुब गजब भएको छ। के भन्यो भने हाम्रो विकास यसरी विकास गर्नुपर्ने मोडल अर्को छ, यतातिर घुमिरहेको छ, तर नेपालको राजनीति उता उल्टातिर गइरहेछ। अनि कसरी राजनीति एकातिर गएको छ, विकास गर्ने बाटो एकातिर गएको छ, अनि दुइटालाई कसरी मिलाउने त भन्दाखेरि राजनीतिलाई मुख्य रूपमा नलिएर पहिले यो विकासको कुरालाई त्यसले गर्दा आफै झुकेर राजनीति त्यहाँ आउँछ क्या। अन्त राजनीतिलाई झुकाएर त्यहाँ ल्याउनको लागि उनको अभियान गजबको छ। तर अब त्यही त हो, मैले कोहीसँग प्रोफेसरहरूसँग कुरा गर्छु, कहाँ त अर्काको बात बनाउने भन्छन् क्या। अब मैले भनेको हेर्नुहोस् है त, अब मान्छेको के अरे इम्पोर्टेन्ट मान्छे न आफूले पढेर खुट्टै ठुलो कुरा गर्ने क्या भन्छन्।
होइन, चिन्नै नचाहने मान्छे क्या, मतलब हुन्छ नि, चिन्नै नचाहने मान्छे चाहिँ मैले धेरै देखेँ। अब कस्तो भने सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको नाटक गर्ने मान्छेलाई उठाउन सकिँदैन होइन। अब मलाई हर्कको विरोध गरेन भनेर जो मान्छेले अश्लील शब्द बोल्यो नि, मैले हर्कको विरोध कसरी गरौँ क्या? उनले सहकारी ठगेका छन्, उनले सहकारी ठगेका छन् छैन।
त्यही अघि मैले पाँचवटा कुरा भने त,
उनले चाहिँ तपाईँको मान्छे बेचेका छन् विदेश लान्छु भनेर, नक्कली भुटानी शरणार्थी बनाएर जापान लान्छु भनेर मान्छे बेचेका छन् छैनन् होइन। उनले चाहिँ तपाईँको भ्रष्टाचार गरेका छन्, त्यत्रो मेयर पदमा निर्वाचित भए, कार्यकाल 3-3.5 वर्ष चलाए, उनले केही एउटा गाडी घोडा केही किन देख्नुभयो त? छैन नि होइन। त्यही सामान्य मोटरसाइकल चलाएर आयो नि होइन, अर्काको गाडीमा बसेर अहिले चुनाव प्रचारमा गएका छन्, त्यो पनि फेरि महँगो गाडी होइन, 20-30 लाखको सामान्य गाडीमा, अरूको जस्तो करोड करोडको गाडीमा त हिँडेको छैनन्।
त्यही त,
त्यही कुलमान घिसिङ उहाँ हेर्नुहोस् त, आमै 3-4 करोडको गाडी बिएमडब्लुमा पो हिँड्दो रहेछ, अर्को मालपानीको गाडीमा हिँड्छन् होइन। त्यसो गरेको छ।
अब त्यही त,
अनि उनले चाहिँ तपाईँको भनौँ न, आफूले जे दायित्व पाएको हो नगरलाई राम्रो बनाउने, त्यो काम त उनले पुरा गरे। उनले जे वचन दिएका थिए निर्वाचन अगाडि, म धरानी जनतालाई पानी खुवाउँछु, एक दुईवटा उद्योग खोल्छु, यही दुईवटा एजेन्डा थियो उनको। दुईवटा उद्योग पनि खोले, पानी पनि खुवाए। अरूले जस्तो म मल बनाउँछु, कम्पोस्ट मल बनाएर स्थानीय नजिकका स्थानीय पालिकाहरूलाई बेच्छु, कृषिमा के अर्ग्यानिक फल फलाउने अनि सबैले खाने भने त्यो कता गयो? साना साना खाल्डा बनाउने अनि अन्डरग्राउन्ड पानीको रिजर्भियर चाहिँ बढाउने, त्यस पछाडि चाहिँ पानीको हाहाकार हुँदैन भने त्यो कहाँ गयो?
आज त्यही त,
अनि त्यो प्लास्टिक मिसाएर चाहिँ बाटो पिच गर्छु भने त्यो कहाँ गयो? उनले आफ्ना वचन त पुरा गरेका छन् नि। म कुन एङ्गलले हर्कको विरोध गरौँ त सर?
त्यही त। तपाईँ अस्ति के गर्ने नि, मलाई एकजना साथीले सोध्नु, मैले हिजो सबैसँग कुरा कोसँग कुरा गरेँ, त्यो ग्रेटर नेपालको नक्सा पछाडि राखेको थियो नि बालेन्द्रले, अनि त्यो ग्रेटर नेपालको नक्सा कार्यान्वयन भयो भने त 6 करोड मान्छे त नेपालमा भित्रिनु पायो, अनि यहाँ 3 करोड 9 करोड 9 करोडको राष्ट्रपति को हुन्छ त अथवा प्रधानमन्त्री को हुन्छ त भन्दाखेरि त्यही बिहार युपीतिरको अथवा यतातिरको कोही कोही मान्छे हुन्छ, किन उताको सङ्ख्या बढी हुन्छ। अनि त्यसो भएपछि नेपालमा फिजीकरण गर्नको लागि त्यो त सजिलो, ग्रेटर नेपालको नक्सा ल्याइदियो भने नेपाल फिजीकरण भयो। फिजीकरण गर्ने कि ग्रेटर नेपालको नक्सा ल्याउने भनेर भनिदिएपछि अनि एकजना सरले हेर्नुभएको छ, तपाईँले त कस्तो बेकुफ बनाइदिनु भयो बालेन्द्रलाई भन्नुभयो कि, किनभने बालेन्द्र हामी त सोचेकै थिएन अरे क्या, त्यो 9 करोड होला यो फिजीकरण होला भनेर। अनि सबै एङ्गल हामी पत्रकारले भन्दा सबै एङ्गलबाट सोच्नु पऱ्यो नि, यताबाट यस्तो भयो भने के होला, यस्तो भयो भने के होला, यस्तो भयो भने के होला, मान्छे कताबाट सञ्चालित होला भने सबै बुझेर बोल्नुपर्छ नि त। सबै बुझिसकेपछि यो पनि त्यहाँबाट सञ्चालित, यो पनि त्यहाँबाट सञ्चालित, यो पनि त्यहाँबाट सञ्चालित, कहाँ कहाँबाट सञ्चालित भएकै कारणले मैले नेपालमा राष्ट्रवादी अलिक चर्चित मान्छेहरू राष्ट्रपति दिएको जम्मा दुईजना, एउटा हर्क साम्पाङ, एउटा हृदयेन्द्र भनेर मैले फेसबुकमा लेखेँ नि।
अनि हर्क साम्पाङले कुनै राजदूत भेटेका छन् अहिलेसम्म?
त्यही त मैले भन्न
कुनै राजदूतसँग गोप्य मिटिङ गरेका छन्? कुनै तपाईँको कूटनीतिक नियोगबाट अहिले सहयोग लिएका छन्? सहयोग लिएको भए भुइँमा बसेर दालमुठो चिउरा प्लास्टिकको झोलाबाट निकालेर खाइरहेछन् क्या। अनि म के आधारले विरोध गरौँ सर?
होइन, उसको रोजीरोटीमा अप्ठ्यारो पर्यो होला नि त्यो बिचरा। अब उसलाई चाहिँ यसो होइन, तपाईँलाई गाली गर्ने मान्छे सुन्नु यसो त,
होइन, बौद्धिक व्यक्ति सुन्नु नि, निष्पक्ष बौद्धिक व्यक्तिहरूले पनि तपाईँले भने जस्तै खिसी टिउरी गरेका छन्, हाँसेका छन् भन्नुभएको छ क्या। तर मैले विरोध गर्ने ठाउँ चाहिँ कहाँ त? उनले जे भाषण गरेका छन् ती भाषणहरूले सबैलाई मन छुनेछ क्या। यी हातहरूले खाडी मुलुक बनाए, यी हातहरूले कोरिया बनाए, यी हातहरूले ठुला ठुला देशहरू बनाए, यी हातहरूले अब हाम्रो देश बनाऊ भन्दा कहाँ नराम्रो भयो सर? हामीलाई विकास चाहिँ यस्तो चाहिन्छ, हामीलाई सुनको पिन्जडाभित्र राखेको चरा जस्तो बनाउन हुँदैन। हाम्रो आफ्नो मौलिक हिसाबको विकास हुन्छ भन्दाखेरि, विकास चाहिन्छ भन्दाखेरि उनलाई विरोध गर्ने ठाउँ चाहिँ कहाँ छ क्या?
त्यही त सबभन्दा पहिले आफ्नै जल जमिन र जङ्गलको स्थानीय रूपमा सकभर आफ्नै प्रविधि परम्परागत प्रविधिबाट नभए पनि थप विकसित भएको प्रविधिहरूलाई प्रयोग गरेर आफ्नो संस्कृतिलाई जोगाउँदै प्रकृतिलाई जोगाउँदै विकासको मूल फुटाउनु पर्नेछ आखिरमा साँच्चै त्यही त जीवन हो। भनेपछि बुद्धको विशेषताहरू पनि त्यहाँ छ। हेर्नुहोस् है, बुद्धको विशेषता पनि छ, चाणक्यको जुन छ नीतिको त्यसको विशेषता पनि त्यसभित्र छ। हेर्नुहोस् है, चाणक्यको अर्थनीति जुन छ नि त्यसको विशेषता पनि त्यहाँ छ। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने त्यो हामी भुइँ मान्छेहरू जुन छ नि, भुइँ मान्छेहरूले गरेको विकासका, जस्तै यहाँको रैथाने, जस्तै मलाई अस्ति के भने भनेदेखि हाम्रो ज्यापुहरूमा यसरी हामी गर्छौँ भने हो, ज्यापु समुदाय मात्रै होइन, नेपालको थारू समुदाय अथवा राजवंशी समुदाय अथवा अरू समुदायहरू, शेर्पा समुदाय, तामाङ समुदाय अथवा सेता मगुरालीको आफ्नो आफ्नो कल्चर अनुसार ती गर्ने संस्कृतिका कुरा पनि त्यहाँ अन्तर्घुलन भएको छ क्या।
ए साँच्चै सुन्न, यो कुरामा नि, यो कुरामा एउटा एड गरिदिन्छु क्या, त्यो श्रमदानको कुरामा चाहिँ हामीहरूको पनि हुन्थ्यो।
भनेपछि सबैको
अब अहिले त सबै सिमेन्टको घरहरू भयो, हामी केटाकेटी हुँदा चाहिँ घर छाउने भन्थ्यो कि, थाहा छ त, के अरे तला छाउने भन्थ्यो कि, के हो के भन्छ।
मान्छे आउँछ, सबै गाउँभरिको मान्छे आउँथे।
अनि त्यो माटो बोकेर चाहिँ माटोले लिप्नु पर्थ्यो। माटोको घर बनाउँदाखेरि तपाईँको काठको त्यो बेस राखिसकेपछि, जस्तो एउटा एक तलाको गाह्रो उठायो अनि त्यो काठको बेस के दलिनहरू के भन्छ, त्यो काठको बेस राखिसकेपछि त्यहाँ चाहिँ तपाईँको माटोले टक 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 छाउनु पर्थ्यो क्या। अहिले जस्तो सिमेन्टेड होइन। त्यति बेला चाहिँ हामी सबै श्रमदानबाटै गर्थ्यौँ कि,
त्यही त सर्वनाम त्यति मात्रै होइन त, म अस्ति भर्खर 1-2 वर्ष अगाडि 3-4 वर्ष सुन्न, म जुम्ला 3 पटक गइसकेँ, रारा 3 पटक गइसकेँ।
सबै गाउँभरिको मान्छे जम्मा हुने।
जुम्लामा जाँदा बस्दाखेरि त्यहाँको पत्रकारहरू सब हेर्दाखेरि एकपटक जाँदाखेरि चाहिँ धान रोप्ने त्यो हुन्छ नि जुम्लाको त्यो धान, हामी के मार्सी चामल, मार्सी चामलको स्टोरी यसो बुझ्नु पऱ्यो भनेर मलाई, किनभने त्यसको कथा के छ त भन्दाखेरि जोत्छन् कसले, रोप्छन् कसरी, रोप्ने तरिका के, जनको कति कति रेट जनलाई दिनुपर्छ भन्दाखेरि त के छ त बन्नीमा कहाँ छ त्यसो भए त छक्क परेर दिनुपर्छ भन्दाखेरि त त्यसले के भन्छ भने आज उसको पालो हुन्छ, भोलि उसको पालो हुन्छ, गाउँको आफ्नो आफ्नो पालोमा रोप्ने हुन्छ।
मार्सी चामल।
अनि आज उस फल्नाको है रोप्ने भने सबैजना गएर फ्रीमा रोपिदिन्छन्। अनि उताको अरूको पालो है भोलिपल्ट अरू सबैले गएर रोपिदिन्छ। त्यसरी त रोपाहरू त आफै त्यही स्वयंसेवी भावनाबाट एकले अर्कोलाई सहयोग गर्ने गरी गर्दा रहेछन्। हेर्नुहोस् त कति राम्रो कुरा आयो। त्यो त हर्कजीको सिद्धान्त त्यो पनि छ नि त।
त्यो यहीँ दोलखामा पनि त्यहाँ हाम्रो बहिनीहरूकोमा चाहिँ कोदो रोप्न चाहिँ त्यस्तै गरी एक दिन एउटाकोमा मेला अनि अर्को दिन अर्कोमा गरेर गाउँभरि त्यसरी कोदो रोप्नेछन्। जहाँ जहाँ यो परम्पराहरू जीवित छ त्यो ठाउँ अहिले पनि हरियाली छ। जहाँ जहाँ यी परम्पराहरू मरेर गए ती डाँडाहरू अहिले बाँदर चर्ने र बँदेल चर्ने ठाउँ भएको छ। यो कुरा सत्य हो कि होइन?
हो, त्यो सत्य पनि हो। तपाईँलाई म सङ्कटकालको बेलामा दिक्तेल गएको थिएँ हेर्नुहोस्, क्याम्पस जाँच गराउनलाई। त्यो एउटा कथा आयो क्या, कस्तो मेरो भने एकजना माओवादीकोमा खटेका खोला पारी है, खोला दिक्तेलको खोला पारी पूर्वपट्टि ठुले राई यस्तो के नाम थियो उहाँको ठ्याक्कै। अनि उहाँको घरमा त भूमिगत हुनुभयो, आलु रोप्ने बेला सबैले रोपिसके। अनि अब आलु कसले रोपिदिन्छ भन्दाखेरि एक रात आयो अरे पुरा मान्छेहरू को आयो थाहा छैन, सब बारी जोतियोरी आलुको बिउ पनि कहाँबाट ल्याएको सब रोपिदियोरी गएछन् क्या। पुरै बारी त भोलि बिहान उठ्दा त सबै रोपिएको थियो हेर्नुहोस् है। भने माओवादी साथीहरूले सहयोग गरे हो नि त्यो त, त्यस्तो त माओवादीले गरेर राम्रो कुरा भन्नु पऱ्यो नि त। एउटा कसैको बाँझो बारीलाई आएर जोत दिएर रोप दिएर हिँड्दै हेर्नुहोस्।
माओवादीहरू आलु फलाउने भन्दा सुन फलाउनेतिर लागे।
अब माथितिर लाग्यो तर त गाउँको त बिचरा, गाउँको त अहिले पनि त्यो आलु फलाउनेतिर नै छन्। गाउँको मान्छेहरूले राजधानीको स्वाद पाउन सकेका छैनन् यहाँ हेर्नुहोस्।
ओके सर, अर्को कुरा चाहिँ अब चुनावको नजिकै छौँ हामी होइन, प्रचार प्रसार तीव्र सबै दलहरूले गरिरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै आन्तरिक विश्लेषणमा पनि 50 सिट प्रत्यक्षमा र 50 लाख भोट समानुपातिकमा भन्ने कुरा नेपाल खबरले लेखेको छ। सत्य के हो थाहा छैन मलाई। यदि यही प्रक्षेपण हेर्ने हो भने पनि बालेन शाह त भित्ते प्रधानमन्त्री मात्रै हुने भयो, किनभने त 100 सिट हाराहारी 100 सिटले त उनी प्रधानमन्त्री हुन सक्दैनन् कि त कोलिसन।
होइन, तपाईँले त त्यो आउनुभन्दा विश्लेषण आउनुभन्दा अगाडि मैले बालेन शाह भनेको भित्ते प्रधानमन्त्री मात्रै हो भनेर त सबभन्दा पहिले भनिदिएको हो मैले। हेर्नु, उनलाई जब प्रधानमन्त्रीको रूपमा घोषणा गरियो त्यसकै त्यही दिन 24 घन्टा नबित्दै मैले उनी चाहिँ अब भित्ते प्रधानमन्त्री, जसरी भित्ते राष्ट्रपति भए प्रचण्ड, त्यसरी उनी पनि भित्ते प्रधानमन्त्री मात्रै हुन् भनेर मैले तपाईँलाई भनिदिएको हो। किन तपाईँले भने तपाईँ
अनि सुन्नु न, भारतीय राजदूतलाई भेटे पछाडि रवि र बालेन सँगै किन हिँडेका छैनन्?
आज त गयो त त्यहाँ होइन, त्यहाँ सँगै हुन्छन् त्यो कार्यक्रम भनेको छ तपाईँलाई।
सँगै छन् त
हेर्नु, मैले तपाईँलाई के भने अस्ति पनि भने कि भनिनँ तपाईँलाई, मैले चाहिँ के थाहा पाएको छु भने हेर्नुहोस् है, मैले थाहा पाएको इन्फर्मेसन चाहिँ के भने अब आचार संहिताको कुरा आउँछ, तर बालेन्द्रलाई पार्टीको प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नलाई दबाब दिने व्यक्ति, हतार गर्ने व्यक्ति चाहिँ त्यो बौद्धिक गायक भन्छ नि, म के नाम अरे, स्वर्णिम वाग्ले, स्वर्णिम वाग्ले रहेछन् भन्ने कुरा कोर ग्रुपमा उसले हाम्रो के अरे रविले भनेर छन्।
स्वर्णिम वाग्ले।
यो त हामीले धेरै हतार गरेर ल्यायौँ जबरजस्ती, मान्छे घरि के गर्छ घरि के गर्छ, हाम्रो पुरा उसले त राम्रै कुरा गर्यो, रविले राम्रै कुरा, उहाँलाई ल्याइदिन्छ, उहाँको मान्छे जताभावी ल्याएर हालिदिनु पऱ्यो, को चिनेको कता चिनेको अनि अब पुरानो हाम्रो क्याडरहरू जो राम्रा थिए तिनीहरू बिस्तारै छोडेर गइरहेछन्। अब यसले गर्दा के भने पुरा भेल आयो क्या, यो भेललाई सम्हाल्न मुस्किल हुने भयो, बेकारमा ल्याएको बरु त्यसै पनि हाम्रो घन्टीको राम्रो थियो, हामी अहिले एक नम्बर पार्टी हुन्थ्यौँ, उसलाई नल्याए पनि हुन्थ्यौँ, यो गलत गऱ्यौँ भन्ने महसुस गर्दै अब के गर्ने हामीहरू छलफल गरौँ भनेर आफ्नो कोर ग्रुपमा उहाँले प्रस्ताव राखिसक्नु भएको छ है। यो चाहिँ मैले किनभने बाहिर भनिदिनु मिल्दैन, त्यही पनि अब उसले राख्नु, उसले फेरि राम्रो दृष्टिकोण राखेको। अनि त्यसो भएपछि हावाले के अरे कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले बढाएर लगिदिए राम्रो हुन्छ भनेर झापा गइसकेपछि कुचोले यहाँ भएको कुचोले बढार्नु पर्थ्यो, उता भएपछि हावाले बढाएर लग्छ भनेर यसो रासोपाको त्यहाँको उनको कोर ग्रुप जो छ नि रविका नजिकका पहिलेदेखिका मान्छेहरू उनीहरूलाई भनिदियो भने त समीर तामाङ जित्ने बेर लाउँदैन हेर्नुहोस्। अथवा केपी ओलीसँगै तपाईँलाई पहिले गृहमन्त्री तपाईँ दिएको भए तिमीलाई फेरि गृहमन्त्री दिइहाल्छु म प्रधानमन्त्री होइन भने कहिले, अनि तिमी त अब पाउँदैन फेरि त्यहाँ छ त त्यो न्यु छ, तिमीले जसलाई भन्छौ म त्यो दिन्छु तर तिमी र म मिलेर जाउँ, अन्यत्रमा अरूले अब यहाँ सखाप पार्ने भयो भनेपछि के हुन्छ भनेदेखि राजनीतिमा जे पनि सौदाबाजी गर्ने मान्छे हो नि त। किनभने यिनी पहिले 21 सिट ल्याउँदाखेरि त्यही एमालेको विरोध गरेर त्यही माओवादीको विरोध गरेर 21 सिट ल्यायो होइन, तर आफू सत्तामा जान लागि त उनले त्यो गृहमन्त्री पाउनको लागि त उनले त त्यसैलाई कम्प्रोमाइज गरेर गए भने अहिले पनि अहिले चुनावभरि झगडा गरेर जस्तो देखिने भित्र कसले कसलाई सहयोग गर्छ थाहा छैन।
हो त,
मैले के देखेको छु भने केपी ओली कि केपी ओली चुनाव जित्छन् कि केपी ओली नजित्यो भने बालेन पनि जितेन, केपी ओली जितेन, समीर तामाङ चुनाव जित्छन् त्यहाँ। त्यो सिक्वेन्समा तपाईँलाई एकदम मजाले डिटेलमा बताइदिन सक्छु। किन केपी ओलीले के चाहिरहेको छ भने आफू जित्नको लागि काङ्ग्रेसको पनि सहमत खोज्न खोजिरहेछन्।
केपी ओलीले?
केपी ओलीले काङ्ग्रेसको केपी ओलीले शेखर कोइराला, डाक्टर शेखर कोइरालासँग तालमेल गरेको पहिले पनि गरेका थिए। उनको 10,000 भन्दा बढी भोट, 12,000 बढी भोट आएको थियो नि त। त्यतिखेर त्यहाँको एमालेको मान्छेहरूसँग मैले कुरा गर्दाखेरि हामी सबै यसपालि चाहिँ त्यो लालबाबु पण्डित चाहिँ माधव कुमार नेपालको ग्रुपको भएर यता टाँसिएकोले यसलाई के दिने भनेर देउवा ग्रुपको के अरे ओली ग्रुपको होइन भनेर उसलाई चाहिँ यसलाई चाहिँ हराइदिने, यसो सुताइदिने हो भनेर भनेर होइन।
ए लालबाबु पण्डित ओली ग्रुपको होइन? ए
अनि माधव कुमार नेपालको ग्रुपको थियो तर त्यहाँ टाँसेर किन माधव कुमार पार्टी फुटाएकोले ऊ सूर्य चाहिँ छोडिदिने भनेर बसिरहेको क्या ऊ चाहिँ है। त्यो कथा। तर उसले के गर्थ्यो, महाधिवेशनको बेलामा मलाई पदाधिकारी दिएर भने छोडेर भोटै नहाल्ने छोडेर हिँडेको थियो चितवनमा। त्यो भएपछि तेरेन भनेर अनि उसले कहीँ लगेर त पृथ्वीनारायण शाहले गर्थ्यो नि, कहीँ युद्धमा पठाइदिने, मरे मर्छ जितायो हुन्छ भनेर त तिनलाई त्यहाँ सुकै सताइदिए। अब ठ्याक्कै अहिले के भन्छ भने शेखर कोइरालाले टिकट नलिउन्जेलसम्म एमाले त्यहाँ कसलाई दिने घोषणा गरेको थिएन। शेखर कोइरालाले विदेशी शक्तिको दबाबमा उसले पनि उठ्ने इच्छा गरेका थिएनन्। विदेशी शक्तिको दबाबमा उहाँ उठ्न जानुभयो। उहाँ उठ्न जाने बित्तिकै तपाईँलाई बताइछु, उहाँ उठ्न जाने बित्तिकै हतपत भोट आफ्नो ग्रुपमा नभएको व्यक्तिलाई विनोद ढकाललाई केपी ओलीले टिकट दिए। आफ्नो ग्रुपमा नभएकोलाई भन्दैछ फेरि विद्यादेवी भण्डारी ग्रुपबाट सचिव उठेर हारेको व्यक्ति उसलाई टिकट दिए भनेपछि यहाँ पनि फेरि उसले के उसलाई पनि शहीद बनाउने भए भन्ने मलाई लाग्यो। किनभनेदेखि मैले के थाहा पाएको छु भने यो भाजपाले बर्बाद गरिदिने भयो नेपालमा हाम्रो राजनीति भनेर एसडी मुनिहरू अहिले एकदम भयङ्कर सक्रिय भएर लाग्यो। यो पछिल्लो हप्ता त्यो सुरुदेखि नै एसडी मुनिहरूले पुरा हस्तक्षेप गरेर सरकारलाई इन्डियालाई के गर्यो तिमीहरूले, यो ऐतिहासिक व्यक्तिहरू चिन्नु पऱ्यो नि, फल्ना फल्ना हो, केपी ओली त हामीलाई काम लाग्ने मान्छे हो, उसलाई त्यहाँ अप्ठ्यारो भएको र पो त उसलाई त्यहाँनिर सत्ता टिकाउन अप्ठ्यारो भएपछि त उसले नक्सा पास गरिदियो, के गल्ती गर्यो तिमीहरू चाहिँ के खाइदिएको छ उसले भने केपी ओलीको पक्षमा इन्डियालाई बनाउनको लागि एसडी मुनिले पहल गरिरहेको तपाईँलाई सुनाउनु तपाईँ अचम्म लाग्छ।
अब होइन, इन्डिया त पुरै बालेनको पक्षमा छ भन्छन्, फेरि इन्डियन दूतावास जाने मान्छेहरू नै
अनि त्यो गर्ने मान्छेले भन्ने कुरा त के भन्छ, एक नम्बरमा बालेनलाई राखेको थियो, तर के गर्नु छ कुनै पनि बालेनको शक्ति भनेको क्षणिक हो। किनभनेदेखि तपाईँलाई एउटा कुरा बताइदिउँ, बालेनलाई एक नम्बरमा राख्नु भारतले भनेपछि रवि लामिछाने भित्रदेखि भारतको सपोर्टर चाहिँ होइन है। किन मैले तपाईँलाई भनेको थिएँ नि पहिले एक महिना एक पच्चैट हुन्छ भनेको थिएँ, मैले पहिले भने हो।
भन्नुभएको थियो।
किन भनेको मैले तपाईँलाई पनि भनिसकेँ। यो कुरा हेर्दा के देखिन्छ भनेदेखि उसलाई भित्रदेखि
किन पद सेट हुन्छ भनेर किन भन्नुभएको थियो तपाईँले?
मैले भनेको थिएँ त्यतिखेर त तपाईँलाई त्यतिखेर धेरै कहानीहरू भनेको थिएँ। अब त्यो कहानीहरू फेरि अर्को दिन तपाईँलाई भनौँला होइन, सबैले सुनिसकेको थियो, दोहोऱ्याएर भन्दा मलाई झ्याउ हुन्छ क्या, तपाईँले सुन्नु भएन होइन, भिडियोमा सुनिसकेका छन् मान्छेहरूले, सुन्नु न।
के हो भन्नु न, भन्नु न के? मैले सुनेको छैन, मैले यहाँ मैले भिडियोमा सुनाएको छैन के, भिडियोमा सुनाएको छैन।
त्यसो भएपछि होइन सुनिसकेका छन्। अब त्यसो भएपछि मैले तपाईँलाई के भन्छु भने त्यसो उसले हिजो अस्ति कहाँ गिरिबन्धु कता हुँदाखेरि त्यो बस्दाखेरि बोल्दाखेरि बसाइ गराइ पनि उसलाई उसको शब्द उसलाई हेपिएको जस्तो अनुभूति भएको छ।
के राजदूतले चिया खान बोलाएको?
पछिल्लो समय भेटेको जुन छ नि, कुन होटलमा भेटेको, द्वारिका होटलमा भेटेको पनि उसलाई मन परेको छैन त्यो उसले गरेको व्यवहार, होइन।
द्वारिका होटलमा।
त्यसो भएपछि कुन दिन उसले भारत भनेर छोडेर बरु केपी बारे ठिक राष्ट्रवादी राष्ट्रवादी हामी मिल्यो भनेर केपी ओलीसँग शरण नगयो भने मलाई भन्नु होला। त्यसको लागि उसले के गर्नुपर्छ, केपी ओलीले साँच्चै हात आशीर्वाद दियो भने नि यो सुशीला कार्कीले फिर्ता लिन नसकेको मुद्दाहरू केपी ओलीले चाह्यो भने चुट्कीमा फिर्ता लिइदिन्छन्। अनि यो जेनजी आन्दोलन फेन्जी आन्दोलन हुँदै गर्छ, अमेरिका पनि एकपल्ट वाल्ल पर्छ, बा यत्रो बाटो भनेको भित्रको राजनीति अर्कै रहेछ भन्ने खालको हुन्छ। त्यो पनि हुनसक्छ क्या।
त्यही त निकै ढुक्क देखिएका छन् केपी ओली भन्ने मैले गोप्य सूचना पाएको छु होइन।
होइन, जित्न मैले के भनेको थिएँ तपाईँलाई पनि भनेको थिएँ होला, झापा 5 को डाक्टर म विजय मिश्र होइन क्या, म त मधेस आन्दोलनको पिएचडी गरेँ मात्रै हो, त्यो पनि 10 वर्षको अवधिको। झापा 5 को डाक्टर भनेको त केपी ओली हुन्, बालेन्द्र होइनन्। कसको घरमा बर्सातमा घरमा पानी पस्छ भन्ने कुरा केपी ओलीलाई थाहा छ झापा 5मा, कि रात बाँडेको थाहा छ नि त हेरेर, तर बालेन्द्र त्यो कुरा थाहा छैन। कसले कुन दारू खान्छ होइन, कसको घरमा कुन दारू लगेर दियो भने त्यसलाई उसलाई मिठो हुन्छ, उसले गर्छ। कसलाई कति पैसा 500मा बिक्री हुनेको, 1000मा बिक्री हुनेको, 1 लाखै दिनुपर्ने को भन्ने कुराको रेकर्ड मसँग छैन, बालेन्द्रसँग पनि हुँदैन। त्यसको डक्टर पनि को हो भनेदेखि चुनावको खुरापाती डक्टर हुन्छ नि, चुनावमा साम दाम दण्ड सबैको डाक्टर केपी बा नै हुन्।
तर अब केपी ओलीले 40 करोड खर्च गर्यो भने बालेन्द्र शाहले 80 करोड खर्च गर्छन् भनेर बोले त याद छ उमेश गिरीले होइन त?
होइन, त्यो भन्नुभयो उसले खर्च गर्छ, उसको खर्च गर्ने मुहान पनि छ।
अनि बालेन शाहहरूसँग त अहिले मालपानी छन्, केपी ओलीसँग त कोही पनि छैनन्।
होइन, त्यो पनि फेरि गलत हो। केपी ओलीलाई जिताउन, केपी ओलीलाई जसरी पनि प्रधानमन्त्री बनाउनको लागि बेलायत र चीन र रुस तिनटै लागेछ।
त्यही भएर रुसको विमान आएको। साँच्चै त्यो रुसको विमान आएको के हो डाक्टर साहब? त्यति बेला हामी धरानमा थियौँ क्यारे होइन, त्यो आएको होइन?
होइन नि, यहीँ थियो होइन, म यहीँ थिएँ एक दिन तपाईँ यहाँ आइसकेको थियौँ, तपाईँले थाहा पाउनु भएन होइन। यहाँ कुन मैले एउटा कुन टेलिभिजन यहाँ आउनुभएको थियो साथी, मैले भने यो मैले यसो बिहान एक राउन्ड फोन सोन हाने मान्छेहरूलाई, कसले कसको ब्याकअपबाट राजाले यो बोल्यो, यो वाक्य कसले राखेको छ, राजाले राखेको वाक्य चाहिँ हामी उहीँ थियौँ, राख्दाखेरि उता बाटोमा सुनेको, अनि कसले भनेर राखेछन् भन्ने कुरा त अब बाटोमा जता भए सोध्नु भएन। घरमा आइसकेपछि 3-4 ठाउँमा सोधेँ, एक ठाउँबाट बल्ल आयो त ए रुसको नजिक भएर रुसले यसो गरेको रहेछ भन्ने कुरा आइसकेपछि अनि चाइनिजले डाइरेक्ट गर्न खोज्यो भने भारतमा दुईवटा फ्याक्सन भएर सहयोग नगर्ने, एउटाले गर्ने एउटाले नगर्ने हुने, तर रुसले सहयोग गरेको देखियो भने भारतको दुइटै पक्षले मिलेर रुसको लागि समर्थन गरिदिने भएको। रुसको एउटा कुरा, धेरै कुरा तिम्रो मानिदिएको छु मैले, एउटा कुरा मेरो त मान्नु राख्दैन त्यो खिचित गरेर आइरहेछ भनेर भने मान्छ नि त उसले त, उनीहरूलाई त बागचाल खेले जस्तै हो होइन। अब त्यसो भएपछि रुसले यस्तो गरेछ मैले भने एक दिन अगाडि, त्यही दिन राति चाहिँ फेरि कार्गो आयो क्या त्यसको, रुसको कार्गो प्लेन आयो होइन। अनि मैले फेरि हिजो आउनुभएको थियो सोध्नलाई, मैले भने त्यही त मैले भने तपाईँ पत्रकार हो, तपाईँले त्यो कार्गोमा के ल्याएर सोध्नु परेन गएर, सूचनाको अधिकारमा मैले गएर सोध्नु त मिल्दैन, त्यहाँभित्र के थियो
के लिएर आयो त? के लिएर आयो त्यहाँ तपाईँको अध्यागमनका कर्मचारीले त हेर्न पाउँदैनन्,
होइन हेर्नु त्यो त कसैले त्यही त कुटनीतिमा आएको हो कि तपाईँले पहिला पत्ता लगाउनु पऱ्यो।
कूटनीतिक नियोगमा आएका सामान होइन।
मलाई एकपल्ट अमेरिकाको प्लेनमा अमेरिकी आर्मीको प्लेनमा 4 किलो मात्रै सामान झारेर, मान्छे पनि नउत्रिकन 4 किलो मात्रै सामान झारेर गएको पनि मलाई थाहा छ। 4 किलो मात्रैको सामान, 4 किलोको वेटको सामान मात्रै झारेर गयो, के झारेर गएछ भन्ने भयो होइन। जापानिजहरूले यहाँ काम गर्थे नि, जापानिजहरूले खाने चामल पनि जापानबाटै आउँथ्यो। म त त्यो अचम्म भएर जापानिजहरू विराटनगरमा बस्दाखेरि के हुन्थ्यो भनेदेखि म त्यतिखेर त मलाई अलि अलि रिसर्च गर्न मन लाग्थ्यो क्या। अब उहाँबाट चामल कति महँगो थाहा छैन, तर यहाँबाट चामल चाहिँ प्लेनमा हालेर पठाउँथ्यो क्या। चामलको एक किलो कति लिन्छ भन्दा प्लेनमा कति महँगो लिन्छ नि त, त्यतिखेर उहीँ चामल पाउँछ 2 किलो, यो कुरियर चार्ज नै 2 किलो उहीँ पाउँछ काठमाडौँमा लग्नुभन्दा होइन। तर उनीहरूले उहाँदेखि त बोलायो महँगो भयो भयो, यहाँबाट पनि प्लेनमै कुरियर गरेर पठाएर अनि त्यो चामल मात्रै खाने भन्दाखेरि त कति राष्ट्रवादी रहेछन् क्या तिनीहरू त।
अनि चामलको कुरा गर्दा नि अनि घन्टेहरू पनि त मासु भात त खाँदो रहेछन् त, सर्लाहीमा त पुरै खसी ढालिरहेको रहेछन्।
होइन, खसी त अनि खानेको लागि हो, खसी अनि के उनीहरू खायो भने किन रिसाउनु?
होइन, अरूले मासु भात खायो भनेर खुब प्रचार गर्थ्यो नि त, अहिले आफू पनि मासु भात त लतारिरहेका रहेछन्।
होइन, होइन, अब त्यो त सानोतिनो कुरो, त्यसमा हामी डिस्कसन नगरौँ।
500 बाँडिरहेको रहेछन् त के हो सर यो 500 बाँडे एआई हो कि के हो?
मान्छे होइन, शनिबार शनिबार हामी पनि घरमा मासु ल्याएर खान्छौँ, मान्छेले मासु त खानु पऱ्यो नि त, होइन र?
त्यो सामान्य कुरा हो, तर यो कुरालाई प्रचार सबभन्दा धेरै गर्ने त त्यही ग्याङ हो नि त।
भेजवाला अनि त्यो गेमभित्रको सबै स्तरीय मान्छे छैन नि त, त्यही भएर हो क्या। स्तरीय मान्छेले त्यो कुरा गर्दैनन्। बालेनले मासु भातको कुरा गर्दैनन्, हेर्नुहोस् है। रविले पनि मासु भातको कुरा गर्दैनन्, हेर्नुहोस्। त्यो स्तर
कहाँ मासु भात दियो भने खाइदिनु, भोट चाहिँ घन्टीमा हाल्नु भने अस्ति भर्खर बोले होइन।
होइन, त्यो त अब त्यसको बदलामा दिइहालिन्छ
अनि उनीहरूले पनि मासु भात त दिँदो रहेछन्।
होइन। त्यो त अब के भन्दाखेरि खडेरी पऱ्यो क्या, विचार केही छैन डिफेन्स गर्न अनिखेर।
सुन्नु न, रविलाई पनि गाह्रो छ चितवनमा पो भन्दैछन् त, मिना खरेलको त निकै राम्रो माहौल छ भन्दैछन्। अब तपाईँले यसमा पनि विश्लेषण त गर्नुभयो होला होइन, विचारिरहनु भयो होला, के छ सर रविलाई कति गाह्रो छ अहिले?
होइन, यसो हो, तपाईँले हेर्नुभयो भने कुनै पनि दाग लागेको मान्छेलाई जिताउनु भनेको महापाप हो। नेपालमा कुनै पनि दाग लागेको मान्छेलाई जिताउनु महापाप हो। अब रविलाई दाग लागेको छ छैन, केपी ओलीलाई दाग लागेको छ कि छैन, हेर्नुहोस्। जनताले यसपालि हाम्रो कम्प्युटर कहिलेकाहीँ ह्याङ भयो भने रिफ्रेस गर्छौँ नि त, चितवनमा पनि यसपालि ह्याङ भएको चितवनलाई रिफ्रेस गर्छन् मान्छेहरूले,
गर्छन्
भनेपछि बुझ गर्छ। यदि भएपछि आँखा त अलङ्कार बुझ्नु, मैले भन्नै मिल्दैन त्यो मिनाजीले जित्छन् भनेर, आचारसहित लाग्छ फेरि भन्नै मिल्दैन।
होइन, तर मिनाजीको के होइन, मिनाजीको प्रोफाइल चाहिँ के अलिकति बताइदिनु मिल्छ कि?
मिनाजीको त शान्ति पाखरिन भनेको थियो नि गुरुङमा, उनले भने सेलरोटी अभियान चलाएर मैले 20 लाख उठाएर क्यान्सर पीडितलाई उपचार गरेँ। त्यस्तै 15 वर्षदेखि 20 वर्षदेखि यता मिनाजी पनि त्यो सडकमा बस्ने बालबालिकाहरूलाई उद्धार गरेर लगेर बनाएको थियो एउटा के डिएसपी उसले भने त डिएसपीले पनि सहयोग गर्यो। अनि यसरी घर बनाउने कामदेखि लिएर तिनीहरू लगेर स्थापित गर्ने कामदेखि लिएर अहिले तिनीहरू ठुल्ठुलो बिजनेसम्यान भयो होला नि फेरि त्यो जुन बालबच्चा सडकमा थियो होइन, हुन्छ नि त। विश्वको धनीहरू हेर्नुहोस्, 10 जना नाउँ लिनुहोस् त, कसैले पनि बाउको सम्पत्तिबाट धनी भएको छैन नि 10 जना त होइन।
भनेपछि वास्तविक छैन।
भनेपछि एउटा मान्छेलाई आफ्नो इच्छाअनुसार काम गर्न स्वतन्त्रता दिने व्यक्ति त महान होइन त। कोही लुट्ने, त्यही सडकमा बसेका बालबालिकाकोहरूले कहिले सन्तोला बेचे होलान्, कोही ठेलामा, कहिले तरकारी बेचे, कहिले टटटो बेचे होलान्। तिनीहरूले राखेको सहकारी पैसा झ्याम पारिदिए, त तिनीहरूको जीवन निर्वाहको लागि, उनीहरूको मानव बाँच्नको लागि त काम गर्ने त मिनादी। अनि भनेपछि कति आकाश पतालको फरक छ नि सामाजिक काममा त, आकाश पतालको फरक छ,
फेरि त्यो चितवनका मान्छेहरू हाम्रो सहकारीको पैसा खोइ चाहिँ भन्दो रहेछ होइन, चितवनमा पनि मुद्दा पऱ्यो होइन र?
सबै ठाउँमा परेको नि त।
5 ठाउँमा।
मैले सुन्नु न, मलाई के भने आज म किर्तिपुरमा गएको थिएँ, बाटो पर्छ नि क्याम्पस पछाडि बाटोबाट गएँ, त्यहाँ रासोपाको साथीहरू झुम्म बनाएर उभिरहनु 3-4 गाडी लागिरहेको थियो। कतै जाने प्लान थियो कि कोही जम्मा हुँदै थियो कि एकजना म बाटो हिँडेको क्रसबाट ए त्यहाँ सोध सोध, त्यहाँ सोध सोध भन्यो भने क्या, के सोध्न आँटेछ भने क्या। अनि मैले भने के सोध्न खोजेको भन्यो भने क्या मैले, किन उमेर मैले अब इन्ट्रेस्ट हुनु पऱ्यो नि त। होइन, यो नगरपालिकाको भवन जुन जलायो नि किर्तिपुरको, यसमा यिनको विचार के छ त्यो सोध न भन्यो भने क्या।
ए
त्यो उम्मेदवार, रासोपाको उम्मेदवारलाई त्यो किर्तिपुरमा के अरे नगरपालिका, किर्तिपुरको नगरपालिका भवन जलाउँदाखेरि त्यो जलाएको प्रति उनको भावना के छ, उनको दृष्टिकोण के छ, त्यो सोध न भनेपछि म त झसङ्ग भएँ। बालेन्द्रलाई पनि दमक नगरपालिकाको भवन जलाएकोमा उहाँको दृष्टिकोण के छ, केपी ओलीको त्यहाँको घर जलाएकोमा तपाईँको दृष्टिकोण के छ भनेर प्रश्न गर्न थाल्यो भने त्यहाँका मान्छेहरूले के जवाफ देलान् भन्ने मलाई माया लागेर आयो क्या।
भनेपछि रासोपाको आन्तरिक विश्लेषण सत्यता नजिक धेरै छ जस्तो लाग्यो होइन? तर तराईमा हेर्दाखेरि तपाईँको अधिकांश मान्छेहरू, तपाईँले पनि कुरा गर्नुभयो, तराई मूलका मान्छे जसलाई सोधे पनि कसलाई चुनाव दिने भनेपछि हमारा त बालेन भनिहाल्छन्
सुन्नुहोस्, तपाईँले चुनाव सुन्नुहोस्, सबभन्दा पहिले के छ भने चुनाव हुन कति दिन बाँकी छ ल भन्नुहोस्?
होइन? तर प्रत्यक्षमा अब त एक हप्ता पनि बाँकी छैन नि, एक हप्ता कति भयो
एक हप्ता बाँकी छैन। म तपाईँलाई एउटा भविष्यवाणी कहिलेकाहीँ गर्नु हुँदैन भन्छन्। केपी ओलीले एउटा यस्तो पार्टीसँग सहकार्य गर्दैछन् जुन सहकार्य पार्टीगत रूपमा केन्द्र क्याडरहरूलाई मात्रै थाहा हुन्छ, जनतालाई थाहा हुँदैन। र त्यसले तेस्रो पार्टी होइन चौथो पार्टीमा झर्न सक्छ रासोपा भन्ने पनि हुन्छ। बुझ्नुहोस् यो कुरा चाहिँ। फेरि
पछि प्रचण्डसँग उनको सहकार्य हुन्छ।
कोसँग जोसँग हुनसक्छ तपाईँले हेर्नु भने जोसँग पनि हुन्छ त, कोसँग तपाईँलाई म भन्दिनँ, तर त्यो हुन्छ। रासोपा हेरेको हेरै हुन्छ। किनभने तपाईँले अहिले हेर्नुभयो भने जुन किसिमको रसियन प्लेन आयो, चाइनिजहरूले जसरी संरक्षण गरिरहेछन् केपी ओलीलाई, त्यसमा थपिएको छ बेलायत भनेपछि
बेलायत पनि।
अनि बेलायतको त्यो आयो जो मान्छे आयो लक्की विष्टले भनेको त्यो काठमाडौँ एयरपोर्टमा नझरेर किन पोखरामा राख्न? पोखरा एयरपोर्टमा कसको चल्छ दादागिरी? काठमाडौँ एयरपोर्टमा भारतको दादागिरी चल्ला, तर पोखरामा त भारतको दादागिरी चल्दैन, त चाइनाको दादागिरी चल्छ।
काठमाडौँ एयरपोर्टमा त भारतीय सेना नै आउँछन् नि।
होइन, त्यो त अब मैले देखेको छैन, नदेखेको कुरा किन गर्नु?
किन एयर इन्डियाको विमानमा भारत नै एयर इन्डियाको विमानमा चेक जाँच गर्नको लागि भारतीय सेनाले नै गर्छ नि,
कसको पनि दर्शन गर्न आएको होला नि, त्यो त गर्नु पऱ्यो भने उनीहरूको त अब सुरक्षाको दृष्टिकोणले यहाँको भयो।
त्यो नेपालकै भूमिमा आएर गर्छ नि त।
अनि त्यो त यहाँको विश्वास भएन, अनि एकपल्ट धोका खाइसकेको छ, एकपल्ट धोका खाए धन्न थाहा छ। तपाईँलाई के भन्नु छ भने नि, त्यो प्लेनमा जुन कन्दाहारमा लगेर उ गऱ्यो नि त, त्यो भारतले बरु छोड्दैन थियो त्यो आतङ्कहरूलाई, तर त्यो प्लेनभित्र फ्रान्सको सबैभन्दा धनी मान्छे पनि थियो।
रकै मान्छे पनि थियो।
होइन, त्यो त फ्रान्सको सबैभन्दा धनी मान्छे पनि थियो, जसले गर्दा यसलाई छुटाउन आवश्यक पर्यो, दबाब धेरै पर्यो उसलाई। अब त्यो कुरा त मान्छे धेरै पटक लेखी व्याख्या गरे, त्यता हामी नजाउँ क्या। चुनाव हेर्दाखेरि राष्ट्रवादी मान्छे खोजौँ, सिम्पल मान्छे खोजौँ, जनतासँग भुइँ मान्छे, यस्तो मान्छे आओस् जो सिंहदरबारमा बस्दै हो भने अरू मान्छेलाई सर्वसाधारणलाई सजिलै जाने उपाय होस्। म त एकपल्ट सिंहदरबार छिर्दाखेरि मन्त्रीको गाडी बाहिर बोलाएर त्यही मन्त्री गाडी छिरेको छु म त, न त छिरै नपाउने कस्तो नियम बनाएको नि त, के भएको थियो
हो त, हामी नि एकजना सांसदको गाडी बाहिर बोलाएर अनि भित्र छिरेका छौँ पास नभएर।
त्यो त हेर्नु त। अनि मन्त्रीको गाडी के,
इन्टरभ्यू लिनुपर्ने सांसदले टाइम त दिनुभयो, म्याम हामीलाई त यहाँ भित्र छिर्नै दिएन भनेको, अनि गाडी पठाइदिएर गाडीमा छिर्यो भने।
हेर्नु त हेर यस्तो त्यो के भन्नु के भन्नु लाग्थ्यो मलाई। एक दिन मैले यसो सोचिरहेको छु कि घरिघरि के लाग्छ भनेदेखि सिंहदरबार भनेको त्यसै सिंहदरबार राखेको त्यो सिंहहरू मात्रै बस्ने ठाउँ बनाएको जस्तो, अनि सिंहहरू त कहाँ मान्छेले मन पराउँछ।
समग्रमा भन्नुपर्दाखेरि अब यो निर्वाचन पछाडि पनि देशले एउटा निकास पाउँदैन। जेनजी आन्दोलनमा जेनजीहरूको जुन मुद्दा थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको, त्यो चाहिँ संविधान संशोधन मार्फत पुरा हुने पनि देखिएन, किनभने हङ पार्लियामेन्ट हुने भइसकेपछि कसैको स्पष्ट बहुमत नआउने भइसके पछाडि सुशासन, संविधान संशोधन यी यावत एजेन्डाहरू चाहिँ तपसिलका कुरा हुने भएन।
त्यो तपाईँसँग कुरा त हुने भयो भनेरै हिजो अस्ति जेनजी आन्दोलनमा लागेका अथवा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भूमिका निर्वाह गरेका न म भन्दिनँ है, मान्छे आजै मेरो झम्का भेट बाटोमा भयो है,
हो र?
उहाँ पनि उम्मेदवार हुनुहुन्छ है। उहाँले के भन्नुभयो भनेदेखि अब यो चुनाव भन्दा अगाडि नै हामीहरू करिब करिब 60 जना जति उम्मेदवारहरू छौँ, विभिन्न कोही स्वतन्त्र भएर कोही के गरेर उठेको यताउता, ती सबैले एकमुष्ट हामी नोमिनेसन फिर्ता भनेर घोषणा गर्दैछौँ
चुनावभन्दा अगाडि नै।
चुनावभन्दा अगाडि।
ए राजाको,
किनभनेदेखि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री हुन पाएन, यो चुनावले हामीलाई सहयोग गर्ने भयो। हाम्रो जुन म्यान्डेट लिएर हामी के जुन उत्साह लिएर आन्दोलनमा लागेका थियौँ त्यो पुरा भएन, त्यसो भएर हामीले यो गऱ्यौँ भनिसकेपछि म त छाङबाट खसे जस्तो भएँ, किन उहाँको कुरा त सुनेँ नि त। त्यसो भएपछि 60-60 जान दियो भने त त्यसले त राजालाई सपोर्ट गरे जस्तो हुन्छ,
त्यही त राजाको कुरा माने जस्तो भयो
राजाको कुरा माने जस्तो भयो। भनेपछि चुनाव हार्ने स्थिति भयो भने राजा ज्ञानेन्द्र र केपी ओलीको कुनै दो बाटोमा भेट हुन पनि सक्छ यो एक हप्ताभित्रमा। चुनावमा एमाले हार्ने स्थिति जस्तो भयो भने होइन, अब उहाँले आफैलाई के विश्लेषण गर्नुभएको छ, प्रचार गर्ने एउटा हुन्छ, भित्र हुन्छ। यदि उहाँहरूको पार्टीले म चाहिँ हार्छु भन्ने विश्लेषण गरेको छ भने निकट भविष्यमा तपाईँले सुन्न पाउनुहुन्छ केपी ओली र राजा ज्ञानेन्द्रको बिचमा 1 to 1 1 घन्टा वार्ता भयो भनेर।
वार्ता। सुन्नु, अर्को लास्ट एउटा कुरा के, सेतोपाटीले आज पनि चुनावी विश्लेषण एउटा छापेछ, काठमाडौँ 5मा शिशिर, 5 होइन 6मा, काठमाडौँ 6मा शिशिर खनाल अगाडि भनेर, यो तारकेश्वर भएको छ त भने होइन। अब त्यहाँ अहिले सबुज बानियाको क्रेज त्यस्तै राम्रो छ, किनभने उनी धेरै ग्राउन्ड लेभलदेखि काम गरेका मान्छे हुन् होइन। हामी पर्सनल्ली उनलाई मन पराउने, म धेरै मान्छे त्यो एरियाको चिन्छु, किनभने आफू त्यो एरियाको बासिन्दा नभए पनि धेरै रिलेटिभ्सहरू साथीभाइहरू त्यो एरियामा छन्। अब त्यहाँको मेयर साहबै काङ्ग्रेसको हुनुहुन्छ होइन, हाम्रो कृष्णहरि महर्जनज्यू।
अब अहिले सेतो पार्टीले त्यो विश्लेषण छाप्छ, त्यही त्यो विश्लेषणको तलबाट कमेन्ट हेर्छु, काङ्ग्रेस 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 मात्रै देख्छु। अनि सेतो पार्टीले के को आधारमा विश्लेषण गर्छ सर होइन? उसले जनमत भड्काउने प्रयास गरे हो कि रासोपाको डलर घिच्या हो?
सरकारले हिजो अस्ति गृहमन्त्री कसले एउटा विज्ञप्ति निकालेर घन्टी बजाउन नपाउने भनेको छ नि त।
त्यो त निर्वाचन आयोगले भनेको।
आज घन्टी इटहरीमा बजाउँदै थियो त गाडीमा चढेर बालेन्द्रले, उनलाई आचार संहिता लाग्दैन। हेर्नुहोस्, त्यही हो, राजसभालाई पनि आचार संहिता लाग्दैन,
सेतो पार्टीलाई
पनि लाग्दैन,
उसले जे गरे नि हुन्छ। जस जनमत भड्काउने प्रयास हो नि त होइन?
जन्मत फरक पऱ्यो भने अब मैले के, म तपाईँलाई एउटा कुरा भनिदिउँ, सेतो पार्टी हाम्रो साथीहरू नै हुन्छ होइन, उहाँहरूले अब त्यो बिचरा कम के अरे रोजीरोटी त गर्दै हुन्छ भन्छु म त्यसलाई के होइन, तलब खाने रोजीरोटी गरेको हो, रोजीरोटी गर्न पाइन्छ, स्टाफ पाल्नु पऱ्यो, त्यो गर्नु पऱ्यो होइन।
स्टाफ पाल्नु पऱ्यो, तलब
अनि पुरानो दोस्तीहरू हो र के होला, कुनै इगो होला, कुनै यस्तो होला, कुनै एउटा उसले चाहिँ हुन्छ नि पहिले पहिले गोदी मिडिया भन्थ्यो क्या इन्डियातिर, त्यस्तै त्यस्तै कुनै बन्नु परेको होला, त्यसको भित्री कुरा हुन्छ कि त्यस्तै होला। अब तर मैले चाहिँ के देखेको छु भनेदेखि नि, योभन्दा अगाडि पनि रविन्द्र मिश्रले के भन्थ्यो भने मलाई सेतो पार्टीले हरायो भनेको छ क्या। अनि सेतो पार्टीले हरायो, सेतो पार्टीमा छापेको कारणले हारेको हो भने तपाईँ नेतै होइन भनिदिएको मैले त्यहाँबाट। अब सेतो पार्टीमा छापिएको आधारमा हारिन्छ भने के को नेता? तर यसपालि मैले के देखेको छु भने सेतो पार्टी अलिकति के अरे देखार चिनार भयो क्या, मान्छेले त्यसको बारेमा टिका टिप्पणी गर्न थाले, राम्रो नराम्रो जे होस् गर्न थालिसकेपछि नि अब एउटा हुइम के चल्छ भनेदेखि नि, सेतो पार्टीले जसलाई जिताउँछु भनेपछि त्यसलाई चाहिँ हराएर देखाउनुपर्छ हामीले भनेर मान्छेले नेगेटिभ सेन्स लिन सक्छ।
पहिला सही कुरा
हो। जसलाई अब तर सेतो पार्टीले जियो भनेको छ है भने थाहा पाउनु थिएँ, ल सेतो पार्टीलाई यसपालि बेकुफ बनाउनुपर्छ है भनेर नानी मैया दाल प्रवृत्ति हुनसक्छ क्या, सेतो पार्टी विरुद्ध भोट हाल्ने भनेर।
सेतो पार्टीले चाहिँ अगेन्स्टमा काम गरिदिन्छ नि त, जिताउन खोजेको झन् हराउने भयो।
त्यो उल्टै भयो,
किनभने त्यो ठाउँमा चिनेको मान्छेहरू नै स्थायी, त्यो तपाईँ अहिले हेर्नुहोस् सेतो पार्टीले सेयर गरेको न्युजको ठाउँमा त्यो ठाउँको स्थायी बासिन्दा को को म भनिदिन सक्छु कि, त्यति म त्यहाँको मान्छेहरू चिन्छु कि, टोखा एरियाको पनि चिन्छु धेरैजना, यता तारकेश्वरको पनि धेरैजना चिन्छु।
त्यही त यसपालि त्यो योभन्दा अगाडिकोमा झुक्क्याइहाल्यो, हराइहाल्यो रविन्द्र मिश्रलाई भन्छ उसको भनाइअनुसार होइन। यसपालि चाहिँ सेतो पार्टी जसले जित्छ भन्छ त्यसलाई हराउँ भनेर मान्छेहरू लाग्दियो भने नानी मैयालाई जिताउँ भने जस्तै सेतो पार्टीलाई पनि हराउँ भनेर लाग्छन्, सेतो पार्टीले जित्छन् भन्ने मान्छेहरू सबै हार्छ।
ल हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।